मन्दिरमा बास गर्नु। गुन्जियोस् आराधना तिम्रै नै, यो मन्दिरमा राज गर्नु। यो शरीर तिम्रै मन्दिर हो, यो मन्दिरमा बास गर्नु। गुन्जियोस् आराधना तिम्रै नै, यो मन्दिरमा राज गर्नु। आउनुहोस्, आउनुहोस्, जीवनले मलाई भर्नुहोस्। आउनुहोस्, आउनुहोस्, जीवनले मलाई भर्नुहोस्। यो शरीर तिम्रै मन्दिर हो, यो मन्दिरमा बास गर्नु। माटोको भाँडो हुँ म, उमाले तपाईँ, येशूको सुन्दरताले भर्नुहोस् मलाई। माटोको भाँडो हुँ म, उमाले तपाईँ, येशूको सुन्दरताले भर्नुहोस् मलाई। तपाईँको आकारमा बदलिँदै जाँदैछु म। यो शरीर तिम्रै मन्दिर हो, यो मन्दिरमा बास गर्नु। हुँदै जाँदा यो माटोको भाँडो फुकियोस् महिमा येशू तपाईँको। हुँदै जाँदा यो माटोको भाँडो फुकियोस् महिमा येशू तपाईँको। टुटेको यो मन स्वर्गकै हो धन, टुटेको यो मन स्वर्गकै हो धन। सिंहासन होस् येशू मेरो जीवन। यो शरीर तिम्रै मन्दिर हो, यो मन्दिरमा बास गर्नु। गुन्जियोस् आराधना तिम्रै नै, यो मन्दिरमा राज गर्नु। यो शरीर तिम्रै मन्दिर हो, यो मन्दिरमा बास गर्नु। गुन्जियोस् आराधना तिम्रै नै, यो मन्दिरमा राज गर्नु।
हालेलुया। अचम्म परमेश्वरको आराधना होस्। अब हामी आराधनामा जानेछौँ। आराधनाको भाग चाहिँ हाम्रा भाइ बहिनीहरूले लिनुहुनेछ।
हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, हामी आराधनाको भागमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ यसरी।
हुन्छ, म छोटो भर्स पढ्नेछु है, हाम्रो भजन सङ्ग्रह 33बाट। हुन्छ, म यसलाई पढ्नेछु, हामी चाहिँ यसलाई मनन गर्नेछौँ। हुन्छ, यस्तो लेखेको छ यहाँ, हे धर्मीगण हो, परमप्रभुमा आनन्दित भजन गाओ। हामी सबैजना सुनेछौँ अनि एकदमै यसलाई हृदयमा एकदमै आनन्दित भएर चाहिँ हामी यसलाई सुन्नेछौँ। फेरि पनि म पढ्नेछु। हे धर्मीगण हो, परमप्रभुमा आनन्दितसित भजन गाओ। सोझो मन भएकाहरूले उहाँको स्तुति गाउनु सुहाउँदो छ है। अनि बिरा बजाउँदै परमप्रभुको प्रशंसा गर, दस्ताले सारङ्गी बजाउँदै उहाँको स्तुति गाओ। उहाँको निम्ति एउटा नयाँ भजन गाओ, जय जयकार गर्दै निपुणता साथ वाद्यहरू बजाओ। किनकि परमप्रभुको वचन ठिक र सत्य छ र उहाँका सबै काम विश्वासतामा हुन्छन्। आमेन। परमप्रभुले धार्मिकता र न्यायलाई मन पराउनुहुन्छ र उहाँको अचुक कृपाले पृथ्वी आज भरिपूर्ण छ। आमेन। साँच्चै नै अब दाउदको भजन है यो चाहिँ। अनि हामी सबैजना यहाँनिर धर्मी जनहरू होइन, धर्मीगणहरू चाहिँ आज परमप्रभुमा एकदमै आनन्दित साथ चाहिँ भजन गाओ भनेको छ होइन। एकदमै आनन्दित भएर होइन, मनमा अब कुनै पनि त्यो हुन्छ नि अब घरको यताउति, कामहरूको यताउति, त्यो टेन्सन यताउति स्ट्रेस त्यो नलिकन होइन, केही पनि त्यो नसोचिकन केवल हामी चाहिँ परमेश्वरलाई सोचेर होइन, आज हामी एकदमै आनन्दित भएर चाहिँ आज हामी परमेश्वरको निम्ति गाउँ है, भजन गाउँ। त्यो चाहिँ अति नै महत्त्वपूर्ण छ होइन। अनि सोझा मन भएकाहरूले होइन, आज हामी परमेश्वरको धर्मीजना, परमेश्वरको छोराछोरीहरू होइन, अनि परमेश्वरको छोराछोरीहरूले चाहिँ उहाँलाई पछ्याउनु अनि उहाँको स्तुति गाउनु, उहाँको भजन गाउनु चाहिँ अति नै एउटा सुहाउँदो कुरा हो भनेको छ होइन यहाँ। अनि साँच्चै नै यस घडी चाहिँ हामी सबैजना लिएर हाम्रो आँखाहरू बन्द गर्नेछौँ अनि र हाम्रो हातहरू चाहिँ केवल परमेश्वरतिर हामी उचाल्नेछौँ, माथितिर उचाल्नेछौँ। अनि साँच्चै नै यस घडी हामी हाम्रो हृदयलाई चाहिँ एकदमै आनन्दित तुल्याउनेछौँ है। कुनै पनि कुराको त्यो चिन्ता फिक्री होइन, हामी कुनै पनि कुराको त्यो मनमा आज हामी राख्ने छैनौँ यो समय चाहिँ है। जति पनि छ त्यसलाई त्यो चाहिँ हामी दिनेछौँ, परमेश्वरलाई दिनेछौँ होइन। हाम्रो साथ हाम्रो सब सम्पूर्ण हाम्रो यो बोझहरू चाहिँ आज हामी परमेश्वरलाई दिनेछौँ र हामी चाहिँ एकदमै आनन्दित भएर चाहिँ आज हामी उहाँको महिमा, उहाँलाई चाहिँ हामी गीत गाउनेछौँ होइन। उहाँको नाउँको चाहिँ एउटा महिमाको एउटा सुहाउँदो श्रेय चाहिँ आज हामीले उहाँलाई दिनेछौँ। साँच्चै नै हामी ताली बजाउँदै जति पनि हाम्रो हामी गाउँदै रमाउँदै चाहिँ आज हामी चाहिँ परमेश्वरलाई हामी यसरी खोज्दैछौँ। अनि हामी सबैलाई थाहा छ किनकि परमेश्वरको वचन चाहिँ सत्य र ठिक छ, अटल छ। स्वर्ग र पृथ्वी टलेर जानेछ तर परमेश्वरको वचन कहिले पनि टलेर जाने छैन। आमेन। र परमेश्वरको काम सबै विश्वासतामा हुन्छ र यसरी आउनुहोस् मण्डली, हामी सबैजना यसरी परमेश्वरको चरणमा जानेछौँ। अनि साँच्चै नै उहाँलाई चाहिँ आज हामी एकदमै आनन्दित साथ, एकदमै निपुणता साथ चाहिँ आज हामी उहाँलाई खोज्नेछौँ, उहाँको निम्ति गाउनेछौँ, बजाउनेछौँ। कुनै पनि कुराको निम्ति हामी पिर चिन्ता फिक्री गर्ने छैनौँ, कुनै पनि कुरा हामी आज हामी यसरी सोच्ने छैनौँ। यसरी चाहिँ हामी केवल हाम्रो मनलाई, हाम्रो हृदयलाई एकदमै खुला गराएर चाहिँ केवल हाम्रो ध्यान चाहिँ हाम्रो सबै प्राण आत्मा शरीर चाहिँ हामी केवल परमेश्वरतिर हामी केन्द्रित हुनेछौँ। आउनुहोस् मण्डली, हामी सबैजना चाहिँ एकै स्वरका भएर चाहिँ, एकै मनका हृदयका भएर चाहिँ परमेश्वरलाई हामी खोज्छौँ। यसरी हामी एकदमै आनन्दित भएर चाहिँ हामी उहाँलाई उचाल्नेछौँ। हो हालेलुया प्रभु, धन्यवाद। साँच्चै नै प्रभु, मेरो सम्पूर्ण त्यो बेचिन्तालाई प्रभु म साइड लगाएर प्रभु साँच्चै नै एकदमै आनन्दित भएर चाहिँ प्रभु तपाईँको महिमा, तपाईँको भजन चाहिँ म गाउँछु प्रभु। साँच्चै नै यहाँनिर यो एकदमै सुहाउँदो छ प्रभु। तपाईँको नाउँ चाहिँ प्रभु यो महिमाको सुहाउँदो श्रेय छ प्रभु। हालेलुया, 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 हालेलुया। प्रभु धन्यवाद, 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 धन्यवाद। साँच्चै नै हामी स्तुति प्रशंसा गर्दै गर्दा प्रभु तपाईँको आत्मा प्रभु, तपाईँको उपस्थिति प्रभु आज हाम्रो माझमा प्रभु भएको छ। हामी हरेकलाई प्रभु तपाईँको आत्माले छुनुभएको छ, तपाईँको आत्माको भरपुरै आज हामीलाई दिनुभएको छ। धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद प्रभु। तपाईँको त्यो आनन्द प्रभु म महसुस गर्दछु। ओ हालेलुया, हालेलुया प्रभु, धन्यवाद, धन्यवाद। महिमा प्रशंसा गर्दछु सम्पूर्ण प्रभु, अनि सम्पूर्ण प्रभु आराधना प्रभु, तपाईँको महिमा स्तुति प्रशंसा प्रभु, हाम्रो गीतको भजन हामी सम्पूर्ण प्रभु केवल हामी तपाईँलाई दिँदछौँ प्रभु। धन्यवाद। हालेलुया, हालेलुया, हालेलुया। हाम्रो माझमा हिँडडुल गर्नुभएको छ, हामी उहाँलाई छुनुभएको छ अनि हामीले गीत भजन गाउँदै गर्दा प्रभु अनि हामीबाट तपाईँ उचालिनु भएको छ। धन्यवाद। हालेलुया, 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 हालेलुया प्रभु, धन्यवाद, धन्यवाद, धन्यवाद। हामी कोही पनि चुप लागेर बस्नु छैनौँ यसपालि। केवल हाम्रो ध्यान चाहिँ हाम्रो सारा हामी हृदय चाहिँ परमेश्वरतिर हामी फर्काएर उहाँलाई नै हामी धन्यवाद दिनेछौँ प्रभु। धन्यवाद। साँच्चै नै धन्यवाद, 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 धन्यवाद। हालेलुया, हालेलुया, हालेलुया। साँच्चै नै हामी हाम्रो स्वरहरू, हाम्रो प्रभु ओठहरू खोलेर प्रभु तपाईँलाई हामी उचाल्छौँ परमेश्वर। किनकि साँच्चै नै परमेश्वर अति नै योग्य परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ चाहिँ योग्य र योग्य परमेश्वर प्रभु। There is no one like you, Lord. सबैजना गाउँछौँ। स्तुति आराधना। हालेलुया। यस्तो क्षणमा प्रभु, यस्तो क्षणमा प्रभु,
जब कमजोर तपाईँ सामर्थ, तपाईँ सबथोक म बल्छु, तपाईँ मेरो सबथोक प्रभु। गर्छु अमूल्य धन झैँ म कहिले पनि त्याग्दिनँ, तपाईँ मेरो सबथोक प्रभु।
जब म कमजोर,
जब कमजोर तपाईँ सामर्थ, तपाईँ सबथोक म
आएर मलाई छुनुहोस् येशू मेरो प्रभु, आएर मलाई छुनुहोस्, आएर मलाई छुनुहोस्, आएर मलाई छुनुहोस्, आएर मलाई छुनुहोस्। साँच्चै नै प्रभु येशू, हामी हरेकलाई छुनुभएको छ प्रभु, तपाईँको आत्माले हाम्रो माझमा एकदम गर्नुभएको छ प्रभु। साँच्चै नै हामी रित्तो छौँ प्रभु, हामी खाली छौँ प्रभु। तपाईँको आत्मा, तपाईँको अभिषेकले भर्नुभएको छ प्रभु। हामी हरेकलाई तपाईँ छुनुभएको छ प्रभु, छुनुभएको छ प्रभु। तपाईँको आत्माको छुवाई प्रभुमा छुओस् प्रभु।
हालेलुया। होसन्ना महिमा तपाईलाई। हालेलुया। हालेलुया। येशू राजा तपाईँलाई हामी हेरिरहेछौँ। हालेलुया। पवित्र परमेश्वर, पवित्र राजा।
साँच्चै नै प्रभु, यस घडी प्रभु हामी तपाईँलाई हेर्दछौँ प्रभु। साँच्चै नै प्रभु, तपाईँलाई पर्खन्छौँ प्रभु हामी। तपाईँलाई हेर्दछु, जसरी हेर्दछ खेतले बादल, तपाईँलाई पर्खन्छु, जसरी पर्खन्छु दुलहीले दुला। सबैले गाउँ। तपाईँलाई हेर्दछु, जसरी हेर्दछु खेतले बादलमा, तपाईँलाई पर्खन्छु, जसरी पर्खन्छु दुलहीले राजाको रथमा बाँधिएका हुन्छ घोडाहरू। परमेश्वर तपाईँको सुन्दरताको हुकली स्वतन्त्र कहिले पनि हुन नदिनुहोस् मलाई। तपाईँको हृदयमा किल्नुहोस् मलाई। जसरी राजाको रथमा बाँधिएका हुन्छ घोडाहरू। परमेश्वर तपाईँको सुन्दरताको हुकली स्वतन्त्र कहिले पनि हुन नदिनुहोस् मलाई। तपाईँलाई हेर्दछु, कसरी हेर्दछु, हेर्दले बादलमा तपाईँलाई पर्खन्छु, कसरी पर्खन्छु दाहिने धुलामा। तपाईँको हृदयमा किल्नुहोस् मलाई। जसरी राजाको रथमा बाँधिएका हुन्छ घोडाहरू। परमेश्वर तपाईँको सुन्दरताको हुकली स्वतन्त्र कहिले पनि हुन नदिनुहोस् मलाई।
मौन बस्नेछौँ। परमेश्वर हामीसँग के बोल्न चाहनुहुन्छ हामी सुन्नेछौँ यसको। साँच्चै नै प्रभु, सारा आदर तथा महिमा, इज्जत प्रशंसा तपाईँलाई प्रभु। साँच्चै नै हाम्रो आराधनामा प्रभु यहाँनिर तपाईँ उचालिनु भएकोमा प्रभु, हाम्रो गीत भजनबाट प्रभु, धन्यवादका भेटीहरूबाट प्रभु, साँच्चै नै प्रभु तपाईँ महिमित हुनुभएको छ हामी विश्वास गर्छौँ प्रभु। तपाईँ हाम्रो माझबाट प्रभु सदैव उचालिनु भएको छ प्रभु। हालेलुया प्रभु। सबै प्रभु स्तुति प्रशंसाको योग्य प्रभु केवल तपाईँ नै छ प्रभु। धन्यवाद परमेश्वर प्रभु, धन्यवाद प्रभु। हाम्रो माझमा हिँड्नु गर्नुभएकोमा प्रभु, हामी हरेकलाई तपाईँले छुनुभएकोमा प्रभु, हामी हरेकलाई प्रभु तपाईँको आत्माको प्रभु महसुस गर्नुभएकोमा धन्यवाद परमेश्वर प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु, भर्नु भएकोमा प्रभु। साँच्चै नै धन्यवाद परमेश्वर, धन्यवाद। जसरी आराधनाको भागमा प्रभु हामीसँग रहनुभयो प्रभु, त्यसरी नै बाँकीका भागमा प्रभु, वचनको भागमा अनि अन्तर्विन्तीको भागमा हामीसँग रहनुभएको छ भन्दै बिन्ती चढाउँछु प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
अब हामी भेटीको भागमा जानेछौँ।
भजन हामी 174 गाएर उठाउनेछौँ।
विश्रामको दिन छ, रमाउँदैछौँ आज। विश्रामको दिन छ, रमाउँदैछौँ आज, महिमामा उचालिनुहोस् हाम्रो येशू राजा। निहुरिएर प्रार्थनामा तिम्रै चरण छुन्छौँ, वचन र विश्वासमा सधैँ खुसी हुन्छौँ। रोकियोस् हाम्रो पाइला पाप गर्नदेखि, आनन्दित र खुसी छौँ मुक्ति पाएदेखि।
सम्हालियोस् हाम्रो मन लालसी आत्मा, हाम्रो जीवन सुम्पिदिउँ येशूकै हातमा। अहङ्कार र खराब सोच मनैबाट हटुन्, बरु हाम्रो प्रत्येक पल प्रार्थनामा कटुन्। धैर्य गरौँ, धैर्य रहौँ, धैर्यतामा जिउँ, हरेक मानिस परिश्रममा सन्तुष्ट रहौँ। आउँछ विश्वास हल्लाउन बाधा कष्ट कति, विश्वासमा बलियो भई सुधारौँ है मती। काम हुन्छ काज हुन्छ व्यस्तता कति, व्यस्ततालाई त्यागेर गरौँ है सङ्गति। हालेलुया, आमेन।
हुन्छ, मैले अघि नै भनिसकेँ, आजको वचन चाहिँ मैले वर्सिप सम्बन्धी, वर्सिप अथवा आराधनाको विषयमा मैले लिएर राखेको छौँ। हाम्रो नानीहरूले कतिले ग्रेजुएसन पनि गरेर आउनुभएको यो वर्सिप आराधनाको विषयमा अथवा गीत भजनहरूको गीतहरूको विषयमा, भोकलहरूको विषयमा, बाइबल सम्बन्धी पनि धेरै ग्रेजुएसन गरेर उहाँहरूले के भन्छ त्यो यहाँ पहिराउनेलाई, त्यो पहिरेर पनि आउनुभएको नानीहरू छ होइन। उहाँहरूको अगाडि हाम्रो भाइ पनि छन्, उहाँहरूको अगाडि हामी त केही पनि छैनौँ। उहाँले त्यो विषयमा धेरै कुरा हासिल गरेर आउनुभएको भाइ बहिनीहरू हुनुहुन्छ। त्यसै कारण मैले आज सुरुमै भनेको छु, मैले केही कुराहरू गल्ती भयो भने मलाई माफ गर्नुहोला। इङ्ग्लिसमा चाहिँ वर्सिप भनिन्छ। अनि यो पुरानो नियम र नयाँ नियममा हेऱ्यो भने हिब्रू भाषा र ग्रिक भाषामा चाहिँ आराधना भनेर यसको चाहिँ मलाई के भएको हो, पुरानो करार र नयाँ करारको मा हेऱ्यो भने चाहिँ पुरानो करारमा हिब्रू शब्दमा र नयाँ करारको ग्रिक शब्दलाई चाहिँ जसरी आराधना भन्ने अनुवाद भनिएको छ, अनुवाद गरिएको छ। आराधनाको चाहिँ विशेषता सबैभन्दा यसको अर्थ चाहिँ, त्यसको अर्थ चाहिँ सबैभन्दा मुख्य कुरो चाहिँ विनम्र र समर्पण हो। आराधना भनेको चाहिँ एकदमै तपाईँ र मैले हामी बिस्तारै यो वचनको म डिटेलमा केही कुराहरू राख्न चाहनेछौँ। अनि सबैभन्दा हामीले बुझ्नुपर्ने कुरा चाहिँ सबैभन्दा ठुलो कुरा आराधनाको अर्थ चाहिँ, यसको अर्थ चाहिँ विनम्र र समर्पण हो भनेर हामी बुझिन्छौँ। अनि आफ्नो सृष्टिकर्ता परमेश्वरको सामु आफूलाई अर्पण गर्नु, निहुरनु अथवा घुँडा टेक्नु पनि भनिन्छ है आराधना भनेको चाहिँ। अनि यो आराधना सम्बन्धी अझ मैले यहाँ करिब 30 मिनट 35 मिनट बोलिने छ, यतिले पर्याप्त पुग्दैन। यसको विषयमा हामी गहिरेर हेऱ्यो भने धेरै क्लासहरू भोलि जान्छ यसको चाहिँ। अनि हामी विश्वासीले चाहिँ एकदम राम्रोसँग बुझ्नुपर्छ एउटा आराधनाको विषय चाहिँ। हामी यहाँ आइयो, उफ्रियो, त्यो एउटा प्रभुसँग भजन गाएर नाचगान गरेको त्यो चाहिँ आराधना होइन। त्यो चाहिँ हामीले अब एउटा भनौँ बाजा बजाउँछौँ, त्यो आराधना होइन। बाजा चाहिँ हामी बजाएर आराधना गर्छौँ होइन। हामीले यो एकदमै राम्रोसँग बुझ्नुपर्छ। गाउँछौँ भजन गीतहरू, त्यो आराधना होइन, तर भजन गीतहरू गाएर आराधना हामीले परमेश्वरलाई गरिराखेको हुन्छौँ। यो चाहिँ राम्रोसँग हामीहरूले बुझ्नुपर्दछ। सबैभन्दा ठुलो कुरो विनम्र अनि आफूलाई समर्पण गर्नु अनि सृष्टिकर्ता परमेश्वरको सामु चाहिँ एकदमै उहाँको सामु उहाँलाई सम्मान गरेर आफ्नो मालिकको अथवा एउटा कुनै नोकरले अथवा एउटा दासले आफूलाई समर्पित गर्नु, आफ्नो जीवन उहाँलाई सुम्पिदिनु, उहाँमा चाहिँ घुँडा टेक्नु, आफू झुक्नु, सबैभन्दा सृष्टिकर्ता परमेश्वरभन्दा अरू चिज चाहिँ केही पनि होइन रहेछ, तर मेरो सारा जीवनका सारा स्रोत चाहिँ तपाईँ रहेछ भनेर हामीले समर्पण गर्नु चाहिँ त्यो चाहिँ आराधना भनेर भनेको हामी पाउँदछौँ है। त्यसरी भन्छौँ। हामीले बाइबलमा हेऱ्यौँ भने चाहिँ उत्पत्तिदेखि हामीले सामुएलमा हेऱ्यौँ भने, मत्तीमा हेऱ्यौँ भने यसको विषयमा हामी बिस्तारै हेर्दै जानेछौँ। पहिलो हामी हेर्छौँ उत्पत्ति 18:2 यहाँनिर हेर्नेछौँ। कसैले पढिदिनु होला।
तिनले आफ्ना आँखा उठाएर हेरे र आफ्नो सामु तीनजना मानिसहरू उभिरहेका देखे। उनीहरूलाई देखेर तिनी पालको ढोकाबाट भेट गर्नलाई कुदेर गए र भुइँसम्म निहुरिएर दण्डवत गरे।
तिनले, म एकचोटि पढ्छु, नानीलाई धन्यवाद। अरूले पढिदिँदाखेरि चाहिँ एकदम जोडसित पढिदिनु होला। यहाँनिर के गरेको पाउँछ भने तिनजना स्वर्गदूतहरूलाई अब्राहमले सत्कार गरेको भनेको हामी उत्पत्तिको पुस्तकमा हेऱ्यौँ भने 18 माथि हेडलाइनमा हामी त्यहाँ पाउँछौँ। अनि 2ले चाहिँ यसो भन्छ, मैले अर्को चस्मा ल्याएन, कस्तो गाह्रो। तिनले आफ्ना आँखा उठाएर हेरे र आफ्नो सामु तिनजना मानिसहरू उभिरहेका देखे। उनीहरूलाई देखेर तिनी पालको ढोकाबाट भेट गर्नलाई कुदेर गए र भुइँसम्म निहुरेर दण्डवत गरे। भुइँसम्म निहुरेर, त्यो चाहिँ सबैभन्दा ठुलो निहुरिनु भन्ने चाहिँ आदर गर्नु हो, झुक्नु हो, सृष्टिकर्ता परमेश्वरको सामु आफूलाई समर्पण गर्नु हो निहुरनु चाहिँ, होइन? कुनै एउटा हामीले काहीँ एउटा सामाजिक सञ्जालहरूमा अथवा कुनै एउटा मैले देखेको जस्तै पुलिस प्रहरी प्रशासनले उसको केही कसुर भएको रहेछ भने उसलाई पक्राउ गर्नको लागि जब उसलाई भेट्न जान्छन्, तर ऊ कति कुराहरू चाहिँ उसले कति व्यक्तिले चाहिँ उसले गरेकै छैन भनेर आफूले गरेको गल्तीलाई पनि दोषलाई इन्कार गरेर बरु भाग्न खोज्छन्, छल्न खोज्छन्, मैले होइन भन्ने शब्दहरू गराउँछन्। तर कतिजना चाहिँ हामीले देख्यौँ भने चाहिँ आफूलाई पक्राउ गर्ने बेला आइसकेपछि एउटा सरेन्डर भन्छ नि, एउटा हात उचालेर होइन उसलाई दिन्छ, आफ्नो जीवन चाहिँ उसले दिएको हुन्छ। हो अब मैले गल्ती गरेँ, मलाई यिनीहरूले समाउन आउँदैछ भनेपछि मरे पनि मारे पनि मार्नु होइन, अब जे गरे पनि गर्नु भनेर उसले चाहिँ आफ्नो जीवनलाई छोडिदिएको हुन्छ। अनि समर्पण, निहुरनु, झुक्नु भनेको चाहिँ एउटा परमेश्वरलाई आदर गर्नु, आदर गर्नु नै एउटा परमेश्वरको आराधना हो भनेर हामी त्यहाँनिर पाउँदछौँ है। उत्पत्ति 18 को 2 पदले त्यहाँनिर अब्राहमले पनि जब पाहुनाहरूको सेवा त्यहाँ स्वर्गदूतहरूलाई, तीन स्वर्गदूतहरूको सेवकाई गर्दाखेरि उनलाई राम्रोसँग थाहा थियो। त्यस कारणले उसले जब आफूलाई त्यहाँ एकदमै हतार गरेर तिनले आफ्ना आँखा उठाएर हेरेर आफ्नो सामु तिनजना मानिसहरू उभिरहेका देखे। उनीहरूलाई देखेर तिनी पालको ढोकाबाट भेट गर्नलाई कुदेर गएर र भुइँसम्म निहुरेर दण्डवत गरे भनेर। त्यो चाहिँ परमेश्वरलाई आदर गर्नु, निहुरनु, झुक्नु, त्यो चाहिँ सबैभन्दा ठुलो कुरा आराधना हो। तपाईँले मैले गरेको सेवा, दान वरदान भनेको परमेश्वरको सेवा गर्नलाई दिएको सेवा हो। आराधना चाहिँ सेवा होइन, आराधना चाहिँ सृष्टिकर्ता परमेश्वरलाई दिने आदर हो, आफू झुकेर भन्ने कुरा हामीले बुझ्नुपर्दछ। त्यसै गरी उत्पत्ति 33:3 पनि एकदमै ठुलो स्वरले पढिदिनु। मैले भन्नुभन्दा अगाडि त्यो वचनले नै राम्रो क्लियर गरी भनिरहेको हुन्छ। 33:3।
तिनीहरू सबैका अघि तिनी आफै चाहिँ आफ्ना दाजुको नजिक नपुगुन्जेल सातचोटि भुइँमा ठोक्दै गए।
ए बस त्यति नै हो। त्यो चाहिँ जब एसाबलाई छल गरेर याकुब ऊ चाहिँ आफ्नो मामा घरमा गएर बसे, ऊ चाहिँ हिँडेर जब फर्किँदाखेरि चाहिँ दाईको विरुद्धमा मैले पाप गरेको कारणले मेरो दाईले चाहिँ भेट्यो भने मलाई चाहिँ मार्छ होला, अथवा मलाई जुन मैले उहाँलाई गरेको गलतको परिणाम चाहिँ मलाई केही गर्छ होला भनेर चाहिँ जब ऊ जब फर्केर आफ्नो घरमा दाजुले भेट्न जाने क्रममा चाहिँ उसले के गरेको पाउँछ भने तिनले बाटोमा 7 चोटिसम्म उसले झुकेको पाउँछ। झुक्नु भन्नु नै त्यो समर्पण गर्नु हो, आफूलाई समर्पित गर्नु। उनको अगाडि ऊ को हो भनेर उसले चाहिँ पहिला उसले चिनिसकेको हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। त्यसै गरी म धेरै व्याख्या गर्दिनँ, समय हाम्रो कम भएको कारणले। त्यसै गरी हामीले उत्पत्तिको पुस्तक 42:6 एकचोटि एकजनाले पढिदिनु, सबैले त्यहाँ क्लियर गरी हामी थाहा पाउँछौँ। 42:6।
त्यसबेला योसेफ मिश्रका अधिपति थिए। देशका सारा मानिसहरूलाई अनाज बेच्ने पनि तिनी नै थिए। यसकारण योसेफका दाजुहरूले आएर भुइँसम्म निहुरेर तिनलाई ढोग गरे।
आमेन। किन त्यहाँनिर हामीले त्यहाँनिर पनि के थाहा पाउँछौँ, म एकचोटि पढेर सुनाइएर म फेरि भन्छु, भाइलाई पनि म धन्यवाद दिन्छौँ। उत्पत्ति 42:6। मैले ढिलो गराएँ, माफ गर्नुहोला। 42:6। यहाँनिर म पढ्छु। त्यस बेला योसेफ मिश्रका अधिपति थिए, देशका सारा मानिसहरूलाई अनाज बेच्ने पनि तिनी नै थिए। यसकारण योसेफका दाजुहरूले आएर भुइँसम्म निहुरेर तिनलाई ढोग गरे भनेर त्यहाँनिर लेखेको छ। योसेफको दाजुहरू एकदमैसँग उसले थाहा भइसकेको थियो। योसेफको दाजुहरूलाई योसेफलाई मैले गलत गरेको छु होइन, किनभने हामीले बेचिदिएँ, उसलाई झुटो आरोप लगाइएर एकदम मिश्रको हातमा बेचिदिए, उसलाई हामीले यसरी गरेको थियो, अपहरण गरेको थियो भनेर थाहा थियो। तर उनी दाजुहरूलाई एक दिन त्यही मेरो भाइ दाजुहरूका चाहिँ घुँडा टेकेर म झुक्नु पर्नेछ भन्ने चाहिँ उनलाई थाहा थिएन। तर त्यहाँनिर भएको घटना चाहिँ के थियो भने जब योसेफ मिश्र देशमा जान्छन्, उनी त्यहाँको अधिपति बनेको हुन्छ। तर उनको दाजुहरू त भाइ भनेर हेला गरेर पठाएको थियो, तर त्यही भाइकै सामु चाहिँ ऊ झुक्न जानुपर्ने भयो। अनि उनको विकल्प के थियो भने उसले अनाज लिनको लागि चाहिँ उसले त्यहाँ पहिला मिश्र त्यो पहिला छँदाखेरि जसै नै उसको भाइलाई उनले हेपेर हेप्ने भएदेखि त उसले त्यो अनाज पाउनु पर्ने पनि थिएन। तर उसलाई एउटा के थाहा थियो भने मेरो भाइ जुन मैले हेला गरेको थिएँ त्यसैको सामु चाहिँ मैले अनाज किन्न जानु परेको छ भनेर उनीहरूलाई थाहा भए, आफ्नो गिल्टी पनि फिल भयो कि हामीले चाहिँ गलत गरेको छौँ। हामीले सबै दृष्टान्तमा हेऱ्यौँ भने त्यहाँनिर बाइबलमा लेख्यो भने हामी सबैलाई थाहा छ यो कुरा, मैले मुख्य कुरा चाहिँ भनिरहेको छु। तर उनी के गर्छन् भने आफ्नो भाइको सामु चाहिँ निहुरेको त्यहाँ होइन, त्यहाँ झुकिदियो। झुक्नु भनेको चाहिँ आफूलाई होच्याउनु, नम्र बनाउनु। यदि उनले घमण्ड गरेको भए त्यसले त्यहाँबाट अनाज पनि नपाउन सक्थ्यौँ। उनीहरूले बाटोमा कुरा गरेको पनि थिए है, त्यहाँ कुरा गरेको पनि पाउँछौँ। म अहिले मेन कुरा मात्रै भनिराखेको छौँ, फेरि पनि म दोहोऱ्याइदिन्छु। त्यस बेला योसेफ मिश्रका अधिपति थिए, देशका सारा मानिसहरूलाई अनाज बेच्ने पनि तिनै थिए। यसकारण योसेफका दाजुहरू आएर भुइँसम्म निहुरेर तिनलाई ढोग गरे भनेर निहुरिनु भनेको चाहिँ आफूलाई झुक्नु, नम्र बनाउनु, समर्पण गर्नु, आराधना परमेश्वरले चाहेको आराधना, परमेश्वरलाई आराधना भनेको नै यो हो। सबैको अगाडि एउटा हामी झुक्नु, नम्र हुनु, निहुरिनु भन्छ। नम्र, विनम्र, निहुरिनु भनेको चाहिँ झुक्नु अथवा विनम्र हुनु। अनि परमेश्वरले खोजेको आराधना पनि हामीबाट, मण्डलीबाट खोजेको यो पनि हो। त्यसै गरी उत्पत्ति 49:8 पद एकजनाले पढिदिनु ठुलो स्वरले, फेरि पनि त्यहाँ क्लियर गरेर। 49:8 पद।
हे यहूदा, तेरा दाजुभाइहरूले तेरो प्रशंसा गर्नेछन्, तेरो हातले तेरा शत्रुहरूका गर्दन पक्रनेछन्। तेरै बुबाका छोराहरू
सामुन्ने निहुरिनेछन्।
49:8 पद होइन, निहुरिनु, यहाँ पनि निहुरिनु भन्ने कुरा शब्द छ। म दोहोऱ्याइदिन्छु। ए यहुदा, तेरा दाजुहरूले तेरो प्रशंसा गर्नेछन्, तेरै हातले तेरा शत्रुहरूका गर्दन पक्रनेछ, तेरै बुबाका छोराहरूले तेरो सामुन्ने निहुरनेछन्। निहुरनु, त्यहाँ पनि निहुरनु होइन। एउटा संसारमा पनि मलाई एउटा याद छ, हाम्रो गाउँमा एउटा हाम्रै दाजुभाइ हो, मैले पहिला पनि एकचोटि मण्डलीमा भनेको थियो होला, भनेको जस्तो लागेको छ, म फेरि पनि दोहोऱ्याउन चाहन्छु। हाम्रो दाजुभाइ खलक उनीहरूको चाहिँ नामै हामीले सम्बोधन गर्ने संसारिक शब्द बोल्दै चाहिँ ज्यान मारा भन्छ क्या। त्यो व्यक्तिहरूले चाहिँ जोसँग पनि झगडा गर्ने, आफ्नो दाजुभाइ होस् या जोसुकै होस् न, आफ्नै दाजुभाइ सँगसँगै बाहिरको मान्छेलाई भन्ने उसले गर्दैन, ऊ त्यस्तो प्रकारको मान्छे हो। अनि आफ्नै मेरो ठुलो बालाई चाहिँ ऊ चाहिँ मेरो दाइ पर्छ, जेठो छोरो चाहिँ, अनि उसले चाहिँ हाम्रो ठुलो बालाई चाहिँ छुरा प्रहार गर्यो। त्यो हामी सानो उमेरको बेलामा हो। अनि हामीले सबैले त्यसको खलकलाई नै ज्यानमारा भन्छन्। अहिले तिनीहरूको परिवार नै त्यो ठाउँ छैन, छोडेर कोही कुन ठाउँमा पुग्यो, कोही कहाँ पुग्यो। अनि ज्यानमारा भन्छ, त्यसले छुरा प्रहार गर्यो। अनि पछि चाहिँ के गर्यो भने अब आफ्नो दाजुभाइको भित्रमा कुनै पनि केही भयो भने सम्झाउन सकिन्छ, तर किन यस्तो गर्यो भनेर अब सल्लाह गर्नको लागि चाहिँ अनि भेला बोलाउँछौँ। त्यतिखेर गाउँको जो पनि ठुल्ठाला हुन्छन्, अनि त्यतिखेर चाहिँ अब हामी गर्ने छैनौँ भनेर चाहिँ उसले होइन, मैले जुन मैले गर्नु नहुने गल्ती गरेँ, अब मेरो ठुलो बालाई मैले यो गरेँ भनेर ऊ चाहिँ झुक्यो होइन। अनि एउटा झुक्नु भनेको चाहिँ समर्पित, समर्पण, यो कुरा चाहिँ गलत छ, मैले अब यो कुराबाट म गर्दिनँ भनेर आफूलाई के भन्छ अब एउटा राम्रो
पश्चाताप।
पश्चाताप पनि भन्न सकिन्छ होइन। अनि आफूलाई होच्याउनु त्यहाँ झुक्नु आउनुको कारण चाहिँ अब यो गर्ने छैन भनेर पत्ता गरेर झुक्नु। अनि हामीले चाहिँ एकदमै आराधना भनेको शब्द चाहिँ यति यस्तो गहकिलो शब्दहरू रहेछ, आफूलाई नै होच्याएर सृष्टिकर्ता सामु चाहिँ हामी घुँडा टेक्नु र झुक्नु। हाम्रो अस्मिता नानीले भन्ने गर्छन् जहिले पनि होइन, यहाँ विषयपछि प्रभु प्रार्थना गर्ने बेला हामी त केही पनि होइन, तपाईँ भएर यस ठाउँमा आशिष दिनुहोस् भनेर यहाँ हामी नानीले भनिराखेको पाउँछौँ। साँच्चै नै परमेश्वर सृष्टिकर्ता परमेश्वरको सामु तपाईँ र म केही पनि होइन है, केही पनि होइन। हामी परमेश्वरको सामु चाहिँ साँच्चै नै बाइबलले भनेअनुसार हरेक घुँडा टेकिनेछ भन्नुको अर्थ नै यही हो। एक दिन जसले पृथ्वीमा जतिसुकै घमण्ड, ईर्ष्या, डाहा जेसुकै गरेर बसेर हरेक कुराको भनौँ न उपभोग गरेर यो संसारमा अधिपति भएर बस्नु पर्ला, तर एक दिन याद गर्नुहोस्, नेपालको विनोद चौधरी पनि अहिले उनको अगाडि कोही पनि खडा हुन सक्दैन नि होइन। एउटा हिसाबले उसँग धन छ, उसँग के छैन। एक दिन त्यो व्यक्ति सृष्टिकर्ता परमेश्वरको सामु झुक्नु पर्नेछ, झुक्नुपर्छ त्यो व्यक्ति पनि एक दिन। विचार गरौँ है। अनि एकदमै हामी चाहिँ परमेश्वरको छोराछोरी झन् धेरै यी विषयमा चाहिँ हामी एकदमै बुझेर अझ परमेश्वरमा अझ समर्पित भएर, अझ नम्र भएर आफूलाई एकदमै तल राखेर, किनभने सृष्टिकर्ता परमेश्वर पनि हामी मानिसलाई यो संसारमा परमेश्वर आएर झुक्नुको कारण चाहिँ संसारमा रहेको मानिसहरूलाई उच्च पार्न भनेर भनेको पाउँछ। मैले हितोपदेशको पुस्तकमा हामी पाउँछौँ होइन। हुन्छ, त्यसै गरी सामुएल, दोस्रो सामुएल 24:20 एकजनाले पढिदिनु होला।
राजा र तिनका मानिसहरूलाई आफू भएतिर आइरहेका देखे। तब तिनी भएर राजाको सामुन्ने घोप्टो परी दण्डवत गरेर भने, हजुर किन हजुरको दासलाई भेट गर्नलाई आउनुभयो?
भाइलाई धेरै धन्यवाद। फेरि म पनि दोहोऱ्याइदिन्छु। 24:20 यहाँनिर यसरी लेखेको छ, जब अरौनाले राजा र तिनका मानिसहरूलाई आफूतिर आइरहेका देखे, तब तिनी गएर राजाको सामुन्ने घोप्टो परी दण्डवत गरेर भने, हजुर किन हजुरको दासलाई भेट गर्नलाई आउनुभयो? उनी हामीले त्यहाँनिर मैले अरू शब्द ल्याएको होइन, दण्डवतको कुरा त्यहाँनिर उसले दण्डवत गरे, घोप्टो परे, घोप्टो पर्नु, दण्डवत गर्नु, साष्टाङ्ग गर्नु, निहुरनु, आफूलाई झुक्नु भनेको चाहिँ अरूलाई आदर गर्नु हो। अनि परमेश्वरलाई आराधना गर्ने पनि त्यसरी नै हामीले गर्नुपर्दछ। समर्पित भएर मैले गीत गाउन जानेर म आराधना गर्छु भन्यो भने तपाईँ गल्ती गर्नुहुँदैछ। हाम्रो कोयर टिमका भाइ बहिनीहरूले जसरी मलाई गाउनै आउँदैन, म नि भन्छु क्या, गाउनै आउँदैन, गाउन आएर चाहिँ आराधना हो त? नो, होइन, होइन। हामी समर्पित भएर उहाँको सामु गएर आफ्नो सृष्टिकर्तालाई आफूलाई समर्पण गर्नु आराधना हो भनेर बाइबलले भन्दछ। त्यसै गरी मत्तीको पुस्तक 8 अध्यायको 2 पद पढिदिनु होला। समय त एकदमै कम रहेछ, मैले 3वटा कुराहरू ल्याएको छु। कसले भेटाउनु भयो? जसले भेटाए ठुलो सरले पढिदिनुहोस्।
एकजना कुष्ठरोगी उहाँकहाँ आयो र उहाँको अघि घुँडा टेकी यसो भन्यो, हे प्रभु, तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ।
त्यहाँनिर त्यति मात्रै 8:2 हो। त्यहाँनिर एउटा कुष्ठरोगी आएर घुँडा टेकी, हे प्रभु तपाईँले चाहनुभयो भने मलाई निको पार्न सक्नुहुन्छ। त्यहाँनिर त्योभन्दा अगाडि के भनेको छ? घुँडा टेकी। अब मेरो जीवन संसारले त्यागेको थुगेको व्यक्ति म हुँ, तपाईँले हे प्रभु, उसले चाहिँ घुँडा टेकेर, उसलाई चाहिँ थाहा छ कुष्ठरोगी व्यक्ति भने समाजले हेला गरेको, तर उसलाई थाहा छ प्रभु चाहिँ परमेश्वरको पुत्र यीशु ख्रीष्ट हुनुहुन्छ भनेर उनलाई थाहा छ। तर उनले के गरे? त्यहाँ चाहिँ घुँडा टेके पहिला, होइन? उहाँलाई पुकार्नुभन्दा अगाडि उसले के गरे? घुँडा टेके। अब म चाहिँ केही गर्न नसक्ने समाजको लागि एउटा गिल्लाको पात्र छु भनेर उसले आफूलाई थाहा गर्यो, फिल गर्यो र अनि परमेश्वरको सामु उसले गए, घुँडा टेके, हे प्रभु तपाईँले चाहनुभयो भने अथवा तपाईँले इच्छा गर्नुभयो भने तपाईँले मलाई निको पार्न सक्नुहुन्छ। तर त्योभन्दा अगाडि उसले के गरेको थिए? घुँडा टेकेको थिए। उसले आफूलाई सरेन्डर गर्नु, उसले आफूलाई निहुरनु, झुक्नु, अर्पण गर्नु, त्यहाँ नम्रता ल्याउनु भएको हामी त्यहाँनिर पाउँदछौँ। त्यसै गरी मत्तीकै पुस्तक 9:18 पढिदिनु होला। अब म दोहोऱ्याउँदिनँ पढ्नलाई चाहिँ, म तपाईँहरूले पढिदिनु होला, म त्यसैको बारेमा।
जब उहाँले तिनीहरूलाई यी कुरा भन्दै हुनुहुन्थ्यो, तब सभाघरका एउटा शासक आए र उहाँलाई दण्डवत गरी भने, मेरी छोरी भर्खरै मरी, तर आएर त्यसमाथि तपाईँको हात राखिदिनुहोस् र त्यो जीवित हुनेछ।
उनले के भने, उसले हात राखिदिनुहोस् भन्नुभन्दा अगाडि उनी के थिए? उनी शासक थिए, तैपनि उनी त्यहाँ आएर धन्यवाद गरे अथवा के भने घुँडा टेके। त्यहाँ चाहिँ घुँडा टेके भनेको छ। घुँडामा जानु, कति आराधना गर्नु गर्दाखेरि कतिजना घुँडा टेकेर आराधना हात उचालेर हामी गरेको पाउँछौँ, होइन? घुँडा टेक्नु भनेको नै निहुरनु हो, झुक्नु हो सृष्टिकर्ता सामु, सृष्टिकर्ता परमेश्वरको सामु। त्यसै गरी मत्ती 18:26 पनि एकचोटि पढिदिनु एकजनाले, म चाहिँ पढ्दिनँ, तपाईँहरूको पढेकोलाई नै म।
समय एकदमै कम्ती भएको कारणले
तब त्यस नोकरले घुँडा टेकी तिनका पाउमा परेर भन्न लाग्यो, मालिक, ममाथि धैर्य गर्नुहोस्, म तपाईँको सबै ऋण चुकाउनेछु।
त्यस नोकरले तब घुँडा टेके, मालिक म माथि धैर्य गर्नुहोस् कि म तपाईँको ऋण चुकाइदिन्छु। तर ती भन्नुभन्दा अगाडि उसले के गरेको थिए? घुँडा टेकेको थिए। अनि एउटा कुरा तपाईँले मैले के थाहा पाउनुपर्छ भने सपना सबैले देख्छ अरे क्या, होइन? सपना चाहिँ देख्छ, तर त्यो सपना पुरा गर्नको लागि त्यो घरबाट निस्किनुपर्छ भन्छ क्या। त्यो भन्नेको मतलब संसारमा तपाईँ र मैले गरेको हरेक कुरा, यो मैले संसारिक शब्द लिएको हो होइन, मैले भन्न खोजेको चाहिँ मलाई एकदम मन पर्यो। किनभने जब हामी सपना देख्छौँ भने त्यो सपना पुरा गर्नको लागि तपाईँ र मैले धेरै कुरा त्याग गर्नुपर्छ, त्यो ठाउँबाट हामी अलग गर्नुपर्छ। सपना देख्छु त्यही ठाउँमा बसिरहेको छ भने तपाईँ र म अल्छीहरू हुन्, कहिले सपना पुरा हुन सक्दैन, तपाईँ र मेरो इच्छा पुरा हुन सक्दैन, परमेश्वरको महिमा गर्न सक्दैन, परमेश्वरको आराधना गर्न सक्दैन। म परमेश्वरको हुँ भन्छौँ, तर त्यहाँबाट निस्केर प्रभुले प्रार्थना गर्न आराधना गर्न आउन सक्दैन भने तपाईँले कसरी परमेश्वरलाई तपाईँको सपना पुरा हुन सक्छ? कसरी परमेश्वरबाट आउने आशिषहरू तपाईँको जीवनमा तपाईँको परिवारमा आउन सक्छ? होइन? निस्किनु पर्यो त्यो ठाउँबाट। सपना मात्रै देख्नु चाहिँ ठुलो कुरो होइन, तर त्यसमा पुरा गर्नलाई आफू लाग्नु चाहिँ सबैभन्दा ठुलो कुरो भन्छ क्या। है, त्यसै कारणले परमेश्वरको सामु परमेश्वरको आशिष आउनु छ भने परमेश्वरको सामु तपाईँ र म घुँडा टेक्नै पर्छ, झुक्नै पर्छ। साँचो परमेश्वर सामु हामी नम्र विनम्र हुनै पर्छ। त्यो आशिषहरू आउनेछन् सपना देखेर मात्रै। अनि यो वचनसँग मिल्दोजुल्दो भएको कारणले मैले यो शब्द ल्याएको हो। यदि यो गलत रहेछ भने यसको लागि पनि मण्डली परिवारप्रति म क्षमा चाहन्छु। त्यसै गरी अर्को दोस्रो कुरा हामी हेर्छौँ, यो पहिलो कुरा हो। अनि दोस्रो कुरा चाहिँ कसले आराधना गर्छ अथवा भन्ने कुराहरू छन्। त्यो कसले आराधना गर्छ, कुन आधारले, अब के के कारणले चाहिँ आराधना गरिन्छ भन्ने कुरा चाहिँ छन्। म सिधै वचनतिर लिएर जान चाहन्छु। उत्पत्ति 24:26 र 27 पढिदिनु होला। उत्पत्ति 24:26 र 27।
तब त्यस मानिसले आफ्नो शिर निहुराएर भक्तिसाथ परमप्रभुलाई दण्डवत गरेर भन्यो, परमप्रभु मेरो मालिक अब्राहमका परमेश्वर धन्य त हुनुहुन्छ, जसले मेरो मालिकप्रतिको दया र विश्वस्तता त्याग्नु भएको छैन। परमप्रभुले नै मलाई बाटोमा डोर्याएर मेरो मालिकका कुटुम्बको घरमा ल्याइदिनु भएको छ।
आमेन। त्यहाँ कस्तो गहिरो अर्थ, किन आराधना गर्यो उनले घुँडा टेकेर? परमप्रभु परमेश्वर मेरो मालिक परमेश्वरले नै मलाई बाटोमा सफलता दिनुभयो र आफ्नो कुटुम्ब कहाँ ल्याउनु भयो। उनले किन आराधना गर्यो भने उनले को को भनेर पहिला परमेश्वरलाई चिने। है, एउटा कुरा याद गर्नुहोस्। अनि हामीले परमेश्वर एकदमै म लास्ट भन्ने छु यो विषयमा पनि, पहिला आफूले चिन्नु पर्यो र परमेश्वर को हुनुहुन्छ भनेर विश्वास गर्नु पर्यो क्या। मान्छेले सबैभन्दा एकदमै डरलाग्दो कुरा चाहिँ अहिले यो पछिल्ला दिनहरूमा विश्वासीहरू विश्वासबाट नै एकदमै तर्किसके, संसारपट्टि लागिसके। त्यो चाहिँ सबैभन्दा ठुलो कुरो परमेश्वर को हुनुहुन्छ भनेर नचिनेको कारणले। हे, एकदमै याद गर्नुहोला, नचिनेको कारणले विश्वासी उपवास प्रार्थना पनि गरिन्छ, डाँडाको प्रार्थना पनि जान्छ, हरेक सेवा सङ्गति पनि एटेन्ड हुन्छ, तर आफ्नो जीवनमा आएको रोग बिमारी निको नहुँदा चाहिँ एउटा अर्काले बोलेको कुरालाई विश्वास गरेर के गर्छन्? एकजनाले एउटा रोगको लागि के भनिदिनु भएछ, बट्टाइको आजी खायो भने तिम्रो रोग निको हुन्छ भन्नेछ। त्यो पनि को? विश्वासी नै। अनि घरमा फर्केर आउँदाखेरि यति प्लास्टिकको बटुलेमा बोकेर घरमा आइराखेको छ। अनि उनको विश्वास खोइ त परमेश्वरसँग, होइन? त्यो परमेश्वर के अरे त्यो बट्टाइ चराको आचीले तपाईँ र मेरो जीवन निको गर्ने हो कि सृष्टिकर्ता परमेश्वरले हाम्रो जीवनलाई निको पार्ने? तपाईँ भन्नुहोस् है।
सृष्टिकर्ता परमेश्वरले।
त्यो अब्राहमको नोकरले के भनेको होइन, कस्तो राम्रोसँग भनेको, किनभने तपाईँ मेरो मालिकको परमेश्वर हुनुहुन्छ। है, उनले कसरी आराधना गरे कि मलाई बाटोमा सफलता, उनले चाहिँ के गरेको थियो भने उसले आफ्नो मालिकको छोरालाई जीवनसाथी खोज्नको लागि बिहा गरिदिनु अथवा खोजेर बिहा गरिदिनु भने जिम्मेवारी दिएको थियो। अनि त्यो नोकरले भन्छन् मेरो मालिकको परमेश्वरले नै मलाई यो यात्रामा सफलता दिनुभयो र डोराएर ल्याउनु भयो। त्यहाँ त्यो मालिकको नोकरको लागि जीवनसाथी जुटिसकेपछि त्यो नोकरले परमेश्वरको आराधना गरेको थियो। उसले त्यो बुझेको थिए। आजको अहिलेको मण्डलीहरू अर्काले भनेको कुरातिर लाग्छन् होइन। परमेश्वरले निको पार्नुहुन्छ, हरेक गर्न सक्नुहुन्छ भने विश्वास छोडेर अब बट्टाइको अजीले तिम्रो रोग निको हुन्छ भनेको कारणले प्लास्टिकमा यति पोको बोकेर आएको ल विश्वासी हो। अनि तपाईँ विचार गर्नु त, भोलि परमेश्वरको अगाडि स्वर्गमा उभिनु पर्दाखेरि तिमीले अझै बोकेर ल्यायो होइन बट्टाइको भन्नु, त्यो चाहिँ के गर्ने? हामी विश्वास है मैले जोडिराखेको छ। मैले को व्यक्तिले चाहिँ परमेश्वरको आराधना गर्छ, कसले चाहिँ, किन? किनभने उसले परमेश्वरलाई चिनेको त्यो व्यक्तिले आराधना गर्छ भन्ने मैले यहाँ शब्द ल्याउँदैछु है। समय चाहिँ एकदमै थोरै छ, छैनन्। त्यसै गरी प्रस्थान 4:31 पढिदिनु ठुलो स्वरले, अझ यहाँ राम्रोसँग क्लियर छन्।
र मानिसहरूले पत्याए, परमप्रभु इजरायलीहरूका चिन्ता लिनुहुन्छ र तिनीहरूको कष्ट पनि देख्नु भएको छ भनी जब तिनीहरूले सुने, तब तिनीहरूले आफ्नो शिर निहुराएर दण्डवत गरी आराधना गरे।
आराधना गरे। तब मानिसहरूले पत्याए र विश्वास गरे अनि तिनीहरूले शिर निहुराएर परमेश्वरको आराधना गरे होइन, धन्यवाद गरे, पत्याए भनेको छ। हाम्रो त पत्याउने विश्वास यति छ हामीसँग त होइन। अर्काले भनेको कुरो प्लास्टिकमा अति खोइ त अरूको कुरो चाहिँ पत्याउँछ परमेश्वर। म यति हाँस उठ्यो कि त्यतिखेर त्यो व्यक्तिको अगाडि म हाँस्न सकेन है। पछि म आफ्नो उसमा फर्किँदा चाहिँ यति हाँस्यो कि बिचरा बट्टाइको छोरा चाहिँ मान्छे फेरि हरेक उपवास प्रार्थनामा एटेन्ड हुन्छ, डाँडाको प्रार्थनामा नि। तर कस्तो अचम्म कुरो के, हामीले कसरी पत्याइराखेको छौँ, कसरी आराधना गरिरहेको छौँ परमेश्वरलाई के। त्यतिखेर म उहाँको अगाडि चाहिँ उहाँलाई गिल्ली गरेँ भनेर सोच्ला होइन, मैले अनि हाँसेन, तर भित्री चाहिँ यति हाँस उठिरहेको थियो। अर्काले यसो गऱ्यो भने चाहिँ निको हुन्छ भने प्लास्टिकमा यति बोकेर अचम्म छन्। हाम्रो विश्वास, हामीले कसरी परमेश्वरलाई विश्वास गरेर कसरी पत्याइरहेछन्। परमेश्वर त्यस्तो होइन, परमेश्वर अचम्मको काम गर्नुहुन्छ है। हाम्रो सृष्टि गर्ने परमेश्वर चाहिँ साँच्चै नै हामीले सोचेको जस्तो हुनुहुन्न। हामीले एकदम विश्वास गर्नु। प्रस्थान 12:27 पढिदिनु।
तब तिनीहरूले भनुन्, यो परमप्रभुको निस्तार चाडको बलिदान हो। उहाँ मिश्रमा इजरायलीहरूको घरानाबाट भएर जानुभयो र उहाँले मिश्रीहरूलाई प्रहार गर्नुहुँदा हामीहरूका घर चाहिँ उहाँले छोड्नु भएको थियो। तब मानिसहरूले शिर निहुराएर आराधना गरे।
त्यहाँनिर के गरे, मिश्रहरूलाई परमेश्वरले विपत्ति ल्याउनु हुँदा हामीलाई चाहिँ छोडिदिए, किनभने संसारकोलाई चाहिँ नाश गरे, तर परम परमेश्वर हामीलाई चाहिँ छोडिदिए। उनले त्यो परमेश्वर को हुनुहुन्छ भनेर चिने के, अनि त्यहाँनिर परमेश्वरको आराधना गरे। हाम्रो लागि पनि प्रश्न छ, परमेश्वरको आराधना हामीले चिनेर गरिरहेछौँ कि नचिनिकन कसरी गरिराखेको छौँ होइन? होस्, म धेरै व्याख्या गर्न थालेँ, बेसी समय छैन। त्यसै गरी भजन सङ्ग्रहको पुस्तक 95:6 एकजनाले पढिदिनु होला। सरोज, भजन सङ्ग्रह 95:6, मती 2:2 अस्मिता, अनि अमृताले मती 28:9, अनि प्रकाश जिमी भाइ प्रकाश 10को, प्रकाश 4:12, प्रकाश 5:14 रिमा, प्रकाश 11:16 शान्ति, कीर्तना ल अहिले त्यति नै, म पछि अर्को दिन्छु। यो सर पढिदिनु, यो बुझ्नको लागि मात्रै मैले भन्दैछु है। अब म व्याख्या गर्दिनँ, समय छैन, पुगेन। पढिदिनु सरोजबाट सुरु।
आओ दण्डवत गरौँ र निहुरौँ, हाम्रो सृष्टिकर्ता परमेश्वरकै सामु घुँडा टेकौँ।
अर्को
यहुदाका राजा भई जन्मिने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ।
धन्यवाद गर्न आएका छौँ। अनि अमृताले
अकस्मात येशूले तिनीहरूलाई भेटेर भन्नुभयो, शान्ति। तिनीहरू नजिक आएर उहाँका पाउ पक्रेर उहाँलाई दण्डवत गरे।
जिमी भाइ
तब ती 24 जना धर्मगुरुहरू सिंहासनमा विराजमान हुनुहुनेको सामुन्ने घोप्टो पर्दछन् र सदा सर्वदा जीवित रहनुहुनेलाई दण्डवत गर्दछन् र तिनीहरूका आफ्ना आफ्ना मुकुट सिंहासनको सामुन्ने राखेर यसरी गाउँछन्।
यसरी गाउँछन्। उनीहरू दण्डवत गरेको त्यहाँ धर्मगुरुहरूले पनि परमेश्वरको आराधना गरेर रिमा
तब ती चारै जीवित प्राणीले भने, आमीन। अनि ती धर्मगुरुहरूले घोप्टो परेर दण्डवत गरे।
त्यहाँनिर घोप्टो परेर दण्डवत गरे। यो चाहिँ उनीहरूले परमेश्वरलाई चिनेको कारणले उनीहरूले आराधना गरेको, महिमा गरेको। अनि हामीले पनि हाम्रो सृष्टिकर्ता परमेश्वरलाई पहिला चिनौँ, विश्वास गरौँ। अरूले भनेको कुरोतिर होइन, संसारको थोकतिर होइन। बाइबलले तपाईँ र मलाई सबै भनिदिएका छन्, मेरो वचन पाउनेको निम्ति स्वस्थ हो, मेरो वचन पाउने निम्ति आरोग्यता हो, मद्वारा नै तिम्रो जीवन धेरै हुनेछ। तिमीले टन्न यदि औषधि खाएको छ तिमी बाँच्नेछौ, होइन, म कहाँ आऊ, विश्वास गर, बाँच भन्नुभएको छ बाइबलको वचनले। यो चाहिँ तपाईँ र मैले थाहा गर्नु पर्यो, मण्डलीले चिन्नु पर्यो अनि परमेश्वरको सामु गएर आराधना गर्नु पर्यो, मुख खोल्नु पर्यो प्रभुको सामु है, परमेश्वरको आशिष आउनेछन्। अनि हामीले पछि हेऱ्यौँ भने यी कुराहरू कसरी हुन आयो भनेर मरियमले आराधना गरेको हामी पाउँछौँ। लुकाको पुस्तकमा हेऱ्यौँ भने, दाउदले भजन सङ्ग्रहको पुस्तकमा हेऱ्यौँ भने उनीहरूले कसरी परमेश्वरको आराधना गरेको पाउँछौँ। बन्द गरौँ यतिमै। त्यहाँनिर अझ एउटा बाँकी थियो, मैले अब क्लोज गर्छु, समय सकिएको छ। होस्, अरू दिन म यसको विषयमा फेरि पनि ल्याउन सक्छौँ। हुन्छ, प्रभुलाई धेरै धन्यवाद।